आजको दिन हरेक सन्तानको लागि विशेष दिन हो। आमाको माया सम्झिने दिन हो। आज मेरी आमालाई सानो खुसी दिन भनेर लङ ड्राइभमा लिएर आएको थिएँ, तर यो यात्रामा उहाँको आँखामा आँसु देख्न पर्यो, किनकि उहाँले आफ्नी आमालाई सम्झनु भयो, जो धेरै अघि यो संसार छोडेर जानुभएको थियो। र सायद मेरो कान्छी बहिनीलाई पनि सम्झिनु भयो, जो मम्मीभन्दा धेरै टाढा छे। त्यो पलले मलाई एकदमै पीडा दियो। आमा भनेको केवल एउटा सम्बन्ध होइन, आमा भनेको त्याग हो, निस्वार्थ माया हो अनि अनन्त भावना हो। मेरो जीवनमा मेरी आमा केवल मेरी मात्र आमा होइन, उहाँ त मेरो बच्चाहरूकी पनि आमा हो। मेरो दुईवटा छोरालाई मेरी आमाले एक्लै हुर्काइदिनु भयो, बिना कुनै गुनासो, र सधैँ जिम्मेवारी बाँडिदिनु भयो, सधैँ मेरो लागि उभिरहनु भयो। हामी सधैँ आफ्नै संसारमा व्यस्त हुन्छौँ, तर आमाको संसार भनेको हामीमै सीमित हुन्छ। उहाँको खुसी सानो कुरामा हुन्छ र उहाँको पीडा गहिरो हुन्छ, जुन हामीले सजिलै बुझ्न सक्दैनौँ। आज म सबैलाई भन्न चाहन्छु, यदि तपाईँको आमा पनि तपाईँसँग हुनुहुन्छ भने उहाँलाई समय दिनुहोस्, माया दिनुहोस्, सम्मान दिनुहोस्, किनकि आमाको माया कहिले रिप्लेस हुँदैन र यो माया सधैँ भाग्यले हामीलाई दिँदैन। तपाईँ मेरो जीवनको सबैभन्दा ठुलो शक्ति हो, हाम्रो परिवारको आधार हो। तपाईँले दिनुभएको माया, त्याग र साथको लागि म सधैँ ऋणी रहनेछु। I love you mummy. मात्र आजको लागि होइन, हरेक दिन तपाईँको लागि। I love you.